सुन रे, म सल्ले त्यहाँ हुँ रे, मेरो सिजन आउँदैछ, अब मलाई खोज, म गाउँघरको जङ्गलको चिसो माटोमा पाउँछु, मलाई खा।
लु हजुरहरू, हामीले चाहिँ यहाँ लोकल च्याउ भेटायौँ यार। बाल्यकालको याद आइहाल्यो हजुरहरू होइन, किनभने यही खोला नालामा हुर्केकोले गर्दाखेरि।
चाहिँ हाम्रो प्याकुले ओह्रालोको पैसा नलाग्ने, टिकट पनि नलाग्ने झर्ना है हजुरहरू। यहाँ स्विमिङ गर्दा पैसा पनि परेन।
हामी चाहिँ हजुरहरू हिँड्दा हिँड्दा थाकियो है। ल है, नमस्ते सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु हजुरहरू। मेरो नाम चाहिँ टिकाराम राई। अनि हजुरहरू हेर्नुहोस् त, ठाउँ यति दामी छ है, के गर्नु। म चाहिँ यो हुन्छ नि त हजुरहरू, यो गाउँघरमै हुर्केकोले गर्दाखेरि होला, त्यो एउटा उखान सुनेको थिएँ, कुवाको भ्यागुता कुवामै भने जस्तो। त्यो सुनेको उखान चाहिँ मेरै लागि जस्तो लाग्छ क्या। किन हौ हजुर, यो यस्तै सुनसान ठाउँमा मनपर्छ क्या, यस्तै गाउँघर, यस्तो हरियाली, यस्तो खोला नाला, भिर पाखामै मजा लाग्छ मलाई चाहिँ। कस्तो एकदम फ्रिडम टाइपको लाग्छ क्या, फ्रिडम टाइपको लाग्छ। अनि त्यही भएर म चाहिँ गाउँतिरकै ज्यादा भिडियोहरू बनाउँछु, बजार सजार जाँदा खासै भिडियो पनि बनाउँदिनँ। त्यसैमाथि मलाई लाज पनि लाग्छ क्या, बजारतिर भिडियो बनाउनु चाहिँ कन्फिडेन्सै छैन क्या, थोबडा भए पो अलिक बोल्नु जान्ने भए पो, क्यामेरा पनि गतिलो छैन। त्यही भएर चाहिँ म यसो गाउँघरकै भिडियोहरू ल्याउने गर्छु जहिले। अनि हजुरहरू, अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि म मात्रै नभएर अनि मेरो कान्छा भाइ पनि छ मेरो साथमा। म्याङ्गो लभर को को हुनुहुन्छ हजुरहरू कमेन्ट गर्नुहोस् है, नेपालीमै भनौँ न, सिधै आँप मन पराउने को को हुनुहुन्छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो पुरानो बस्ती, हामीले चाहिँ बाटोघाटो नभएर, बिजुली बत्ती नभएर चाहिँ अलिकति सुविधा नभएर चाहिँ हामीले छोडेको हाम्रो पुरानो बस्ती सिम्बले भन्ने ठाउँ जाँदै गरेको आँप लिन। अनि रात पऱ्यो, पानी पर्ला जस्तो भइरहेको छ, अलिकति अझै डर मर्दो छ। अनि यो भाइ चाहिँ आँप धेरै फलेको छ भने चाहिँ अनि भाउजूहरूले के भन्नुभएको छ भन्दाखेरि घरमा मम्मीहरूले धेरै बट्टा बट्टामा अचार लाउनु हुने अरे क्या, अचार, अनि आँपको अचार लाउनु हुने अरे। अनि त्यही भएर आज चाहिँ हामीलाई हेर्नु पठाउनु भएको मम्मीहरूले। अनि धेरै छ भने चाहिँ हजुरहरू अब कोया लागेपछि, अहिले त कोया लाग्ने बेला पनि भएको छैन, कोया लागेपछि अनि डोको डोको हामी ओसारेर यो भाइ चाहिँ दह्रो यो लाउनु खोजिरहेको छौँ अचार। हेरौँ के कस्तो हुन्छ। हामी अहिले इलाम जिल्लाको चुलाचुली ओखन्द्रे भन्ने ठाउँमा छौँ। बाल्यकालको याद आइहाल्यो हजुरहरू होइन, किनभने यही खोला नालामा हुर्केकोले गर्दाखेरि पहिला गोठाला गर्दाखेरि यो ठाउँमा, यही खोलामा यो चाहिँ सानो ए ठुलो चाँजो भन्छ, ठ्याक्कै यसरी नै खेल्थ्यौँ क्या। अनि यसरी खेल्नेमा चाहिँ को को हुनुहुन्थ्यो भन्दाखेरि मेरो भिडियो हेर्नुहुन्छ, कमेन्ट पनि गरिरहनुहुन्छ, खुसी पनि लाग्छ। अहिले चाहिँ सिक्किममा हुनुहुन्छ क्या मेरो दुईजना भान्जीहरू, पर्मिला भान्जी र नर्मी भान्जी। अनि पर्मिला भान्जी चाहिँ अलिक ठुलै हुनुहुन्थ्यो, अनि नर्मी भान्जीहरू चाहिँ हामी सँगसँगैको हो नि त, त्यही भएर। अनि यसरी खेल्थ्यौँ क्या, बाख्रा एकपट्टि हालिदिने, गाईबस्तु एकपट्टि हालिदिने, सबै गाउँघरको भएभरको केटाकेटी यसरी भेला भएर जान्थ्यौँ। अनि एकपट्टि गाईबस्तु लगाइदिने, अनि गाईबस्तु नफर्कुन्जेल यसरी मन्दिर क्या कसको अग्लो हुने भनेर चाहिँ खेल्थ्यौँ। अनि यो एउटा गेम खेल्थ्यौँ। अनि अर्को चाहिँ गुच्चा क्या, गुच्चा यति ढुङ्गाको त्यो बच्चाहरू थुपारेर एउटा ढक्की हुन्थ्यो, अनि यो वाला माथि फाल्दै यसरी ट्याप ट्याप खेल्ने, लास्टमा जसको सकिन्थ्यो त्यही हार्थ्यो क्या। अनि त्यो गोटी भन्दा पनि यस्तो धेरै खेलिन्थ्यो। अनि माछाहरू पनि ओभर मारिन्थ्यो। 12 वर्षपछि खोला पनि फर्किन्छ तर उमेर चाहिँ नफर्किँदो रहेछ भन्ने एउटा सुनेको थिएँ मैले गीत, तर होइन रहेछ हजुर, खोला पनि नफर्किने रहेछ, उमेर पनि नफर्किने रहेछ। यो खोला हिँडेको 12 वर्ष मात्रै भयो र कति वर्ष भइसक्यो यही खोलामा हिँडेर जुनी बितिसक्यो, खै खोला उधै मात्र गएको देख्छु, फर्केको देख्दिनँ हजुरहरू। हामी यहाँ पहिलाको यादहरूलाई पनि दिलाउँदै जान्छौँ, उमेर गइसक्यो तर पनि यादहरू ताजै छ। अब भाइ र म चाहिँ ढिलो भइसक्यो, हामी सरासरी जाँदैछौँ हजुरहरू। अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ उकालोको बाटो सुरु हुन्छ। ओइ माथि कुकुर गलेर बोला त यता फर्किन्छ। हिँड केटा हिँड। ल यो चाहिँ हाम्रो सन्देश कुकुर। अहिले चाहिँ हामी रेलढुङ्गे भन्ने ठाउँमा छौँ हजुर। यो चाहिँ रेल जस्तो लोगो बसेकोले रेल भन्दो रहेछ, पहिल्यैदेखि यसको नामै रेलढुङ्गे बसेको छ। हामी जाँदैछौँ है सरासरी खोलै खोलै। यो चाहिँ मेरो सेक्युरिटी गार्ड। अब साथीहरूलाई ल्याऊँ भने सबै साथीहरू व्यस्ततामा आफ्नो आफ्नो व्यवहारमा छ होइन, त्यही कारणले गर्दाखेरि पनि मैले साथीहरूलाई जाउँ यताउता भनेर रिक्वेस्ट पनि खासै गर्दिनँ। साथीहरूले आउँछु भनेको दिन चाहिँ म ल्याइरहेको हुन्छु। तर पनि अब सबै साथीहरू मेरो एजको साथीहरू सबै बिहे गरिसकेको हो क्या, सबै बिहे गरिसकेको छ साथीहरू। जाउँ भन्नु पनि कता कता आफ्नो आफ्नो व्यवहार पछ्याएर आएको छ। तर फ्रिडम हुँदाखेरि म सबैसँग मिलेकै हुन्छु, सबैसँग हिँडिरहेकै हुन्छु। जाँदैछौँ है हजुरहरू। आइज झर है, ओइलाई बोला न झर्छ। सो आइज त।
यो त आइज तल सर तल, बाटो त्यता होइन त। अनि यो चाहिँ हाम्रो प्याकुले ओह्रालोको लोकल, पैसा नलाग्ने, टिकट पनि नलाग्ने झर्ना है हजुरहरू। यहाँ स्विमिङ गर्दा पैसा पनि परेन, एकदम सफा बगेर आएको पानी, फोहोर पनि हुँदैन। प्रकृतिले दिएको लोकल अर्ग्यानिक स्विमिङ। मजाले यहाँ हातमुख धुन सकिन्छ, चट्ट फ्रेस भएर जान सकिन्छ। अब गर्मीको सिजन आएको छ हजुरहरू होइन। केटाकेटी हुँदाखेरि चाहिँ स्कुल पढ्दाखेरि यो बाटो किताबहरू साइडमा राखिदिने, लुगा खोलेर चुइके हानिहाल्ने। गोठालामा पनि त्यही बाख्रा गाई बस्तु एकपट्टि लगाइदिने, लुगा खोल्ने चुइके केटाकेटीमा। अहिले त बुढो भइयो हजुर, जोस चल्दैन रहेछ। हरेक चिज केटाकेटीमै हुँदो रहेछ क्या, जोस जागर भनेको। अब हामी सरासरी जाँदैछौँ। ओए लु हजुरहरू, हामीले चाहिँ यहाँ लोकल च्याउ भेटायौँ यार। तर खानुहुन्छ कि हुँदैन हजुर यो च्याउ? प्लिज कमेन्ट गर्नु पर्यो। हेर्नु त, आहा खानुहुन्छ ओइ हजुरहरू? अब डर पो लाग्यो त खानु कि नहेर, हुन्छ कि हुँदैन भन् त? लु टिप्न त लु। ल हजुरहरू, हामीले चाहिँ च्याउ भेटायौँ, लोकल गाउँघरमा पाउने च्याउ, सल्ले च्याउ। यार लु टिपौँ न त ल। अब यति भए पनि लैजाउँ न त ल, अहिले लगिहालौँ न।
कहाँ अहिले ढिस्टो भयो
हो र। ल यस्तो छ है हजुरहरू, च्याउ पनि भेटाइयो। ल हजुरहरू, मैले चाहिँ यसरी फेदैबाट चाहिँ निकालेँ। यो चाहिँ बाठो भएर चुडाइहाल्यो भने, तर यहाँ देखा त देखिन्छ किरा रहेछ हौ, देखिन्छ क्यामेरामा नि, यस्तो यति फालिदिउँ न। ए हजुरहरू लु, सल्ले च्याउको चाहिँ हालत यो वाला रहेको छ। तपाईँहरू कतिजना सल्ले च्याउ लभर हुनुहुन्छ कमेन्ट गर्नु होला है त।
वाइ सुन रे, म सल्ले च्याउ हुँ रे, मेरो सिजन आउँदैछ, अब मलाई खोज। म गाउँघरको जङ्गलको चिसो माटोमा पाउँछु, मलाई खा, तेरो शरीरको हरेक अङ्ग अङ्ग चमक चमक चम्काउने छु र तेरो डढेको छालामा पनि म चमक चमकको एउटा चम्किनेपन ल्याउने छु। खोजिहाल, आजदेखि सुरु गरिहाल, गाउँघर छिरिहाल।
हामी चाहिँ हजुरहरू हिँड्दा हिँड्दा थाकियो है। म भन्दा पनि डर छ केटो, किनभने केटोको बल भइसक्छ, म त बुढो भएछु हजुरहरू। दिनकै ओहोरदोहोर स्कुल गरेको बाटो यो बाटो दिनकै स्कुल जाने, अहिले त नसकिने रहेछ। अहिले चाहिँ हामी कहाँ छौँ भन्दा रेल ढुङ्गेदेखि तल छौँ, अलिकति यहाँ माथि रेल जस्तो ढुङ्गा छ र नामै रेल ढुङ्गे छ। अब चाहिँ मुखसुख धोएर सरासरी हामी जान्छौँ। यही पानी पनि पिउँछौँ है हामी। मलाई चाहिँ नेचुरल लाग्छ क्या हजुरहरू यो पानी, हेर्नु न यहाँ देखाइदिन्छु ल, एकदम क्लिन लाग्छ क्या मलाई चाहिँ यो पानी पनि सफा लाग्छ क्या, हेर्नु न मलाई चाहिँ राम्रो लाग्छ। अनि धेरैजनाले पिउनु पनि हुन्छ क्या यो पानी, सङ्लो छ नि त, बगेर आएको पानी फेरि घिनाउनु हुँदैन भन्ने उखानै छ होइन, त्यस्तै। अनि हामी सरासरी जाँदैछौँ हजुरहरू। अनि आज चाहिँ आँप ल्याउने होइन, अनि त्यो कोया हुन्छ नि त भित्रको होइन, त्यो कोया बसिसकेपछि मात्रै अचार हाल्नु राम्रो हुन्छ अरे नि त, नत्र कुही जान्छ अरे क्या अचार। भाउजूले त्यसो भन्नुभयो हो। हाम्रो फेरि घरको सबैलाई मनपर्छ अचार, त्यही भएर मजाले अचारलाई चाहिँ बाजी दह्रो राखौँ भनेर चाहिँ गएको। आज हामी हेर्छौँ कतिको आँप फलेको छ। सधैँ हामी निङ्ग्रो टिप्नु गइरहेको यो हजुरहरू, तर मजाले हेरेकै छैनौँ क्या आँप चाहिँ, आँपको बोटमै चाहिँ चढिएको छैन अहिलेसम्म। अहिले चाहिँ हामी अब हाम्रो पानी खाने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ हस्तुरहरू यसरी सर्ट उगाउने चुङ्गेमा मस्त लप्लीवाला। यो चुङ्गे चाहिँ नेचुरल है, गाउँघरको लोकल अर्ग्यानिक। यो चाहिँ चाँजोको खोला हो। यहाँबाट उकालो गयो भने चाहिँ हजुर महमाई कतिजनाले चिन्नुहुन्छ, नयाँहरू आउँदै हुनुहुन्छ च्यानलमा, खुसी पनि लाग्छ को कोलाई थाहा छ यो ठाउँ। यहाँदेखि उकालो गयो भने चाहिँ महमाई अनि माई खोला पुग्छ होइन, अनि माई खोला हुँदै हुँदै महमाई सबै पुग्छ। अनि यता गएपछि हाम्रो गाउँ सिम्बले, अब हामीले चाहिँ यताको बाटो मोड्नुपर्ने हुन्छ। अनि अहिले गाउँमा कोही पनि हुनुहुन्न, त्यही 6 घर हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या छ। बाटो पनि अब पहिला धेरै गाउँ हुँदाखेरि त खन्ने कार्यक्रम हुन्थ्यो होइन, सल्लाह गरेर। अहिले त अब मान्छे कम भएको कारणले गर्दाखेरि बाटो पनि चिप्लो न चिप्लो ल्याउै ल्याउ, अनि सबै भत्किसक्यो। यहाँ पनि साह्रो केटाकेटी हुँदाखेरि पौडी खेलिन्थ्यो, स्कुलबाट आउँदा गोठाला गर्दा रमाइलो छ ठाउँहरू। के गर्नु हजुरहरू, अब खेल्छ अबको 4-5 वर्षपछि मेरो छोराहरू। अलिकति धराप भनेको चाहिँ यो पुल छ क्या, अलिकति वेट भारीसँग त यो त जान्छ होला यार। ए यस्तो खालको छ, यो चाहिँ चेन्ज गर्ने बेला भइसकेछ, अब गाह्रो छ, श्रम गर्ने बेला भयो एक दिन। यहाँ पनि बाटोहरू सबै यस्तो छ हेर्नु न हजुरहरू। अब पुरै यसरी टप्की टप उकालो हिँड्दाखेरि त बानी नभएर मेरो त करङ पनि दुख्छ, ढाड पनि दुख्छ।
केटाकेटीमै मजा हुन्थ्यो, अब त कहाँ। हिँड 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 हिँड। ल हजुर, हामी बिचमा छौँ है ठ्याक्क। यहाँ पनि गाउँ थियो क्या, यहाँ पनि एक घर थियो, अनि यहाँ पनि दुई तिन घर बसोबास गर्नु धेरै पहिला। अब अहिले उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ केही थाहै छैन क्या, केही अपडेटै छैन, कहाँ जानुभयो के हो थाहै छैन। अब हामी सरासरी यो हेरौँ न, सुनसान केही छैन हौ। सुनौँ है एकचोटि नेचुरल धुनहरू, चराचुरुङ्गीको, यसो खोला नाला पहाड, यो डाँडाकाँडाको सुनौँ ल आवाज। यस्तै हो, पानी पर्ला जस्तो छ है, झर्छ चाहिँ। कस्तो दामी हावा चलिरहेछ हजुर, लभली, कस्तो चिसो फिल भइरहेछ। अँ त्यहाँबाट झर भयो नि त केटा। ल आइज आइज। ल हजुर, अब हामी चाहिँ लाग्यौँ। भाइ उयो अरे नि पब्जीमा जस्तो उयो हुँदैन अरे नि, के अरे एकचोटि मरेपछि आइहाले त सुखाले तान्छ तेरो। पत्तर भएर हुन्छ त। अनि यसले त सातै लगायो मेरो त यार। पहिला केटाकेटीमा हामी त्यो चकचक गरेर त्यो लडेर चोटपटक लागेर घरमा आउँदा आमाहरूले उल्टै कुटेर त्यही थप्नुहुन्थ्यो कि, अहिले यसलाई पनि म दह्रो दिनु मन लाग्यो। ल हजुर, अहिले चाहिँ हामी दाजुभाइ माथि आइपुग्यौँ। यो यता माथि चढ्दैछ। यो चाहिँ हाम्रो भाइरल प्लेस प्याकुले डाँडा, यानि कि अब बिस्तार बिस्तार भाइरल हुँदैछ होइन। अनि हामी पहिला यो गाउँमा हुँदाखेरि यहीँ आउँथ्यौँ है हजुरहरू। भर्खर भर्खर फेसबुक चलाउन सिकिँदै थियो, टिकटक त थिएन, थियो होला अब हामीलाई थाहै थिएन क्या। अनि यहाँ आइन्थ्यो। अब चाहिँ पछि यो गाउँमा हामी ब्याक भयौँ भने पछि पछि त आउनुपर्छ होला हजुरहरू, व्यवसाय केही छैन। मैले अघि भने नि हजुरहरू, गाउँमा बस्दाखेरि चाहिँ मलाई कस्तो फ्री टाइपको लाग्छ भने नि, एकदम खुल्ला लाग्छ क्या आफैलाई। त्यो चाहिँ किनभने त्यही हो, गाईबस्तु पाल, कसैले केही भन्दैन, तेरो मेरो छैन, जतिवटा गाईबस्तु जता खेदाए पनि केही फरक परेन, दाउरा घाँस दाउरा जता पनि गर्नु पायो, किन लगिस मेरो ठाउँको भन्ने पनि छैन। तल चाहिँ मैले त्यो कठा जग्गा हामीले किनेकोमा एउटा घर टोयलेट किचन बनाउँदै सकियो। अब गाईबस्तु पाल्ने ठाउँ वा जग्गा भए पो पाल्नु, नचाहँदा नचाहँदै पनि गाईबस्तु पाल्ने रहर हुँदाहुँदै पनि हामीले त्यति माया लाग्दो हाम्रो गोरुहरू कति असारमा खेती गर्नुमा हेल्प गरेको थियो, कति सघाएको थियो हाम्रो गोरुहरूले। त्यस्तो माया लाग्दो परिवार जतिकै माया भइसक्यो थियो त्यो गोरुसँग, त्यो पनि बेच्नु पर्यो। बाख्राहरू त सबै बेचिसक्यौँ, किनभने अब आफूले खेती गरी खाने ठाउँ त छैन, गाईबस्तु चराउने ठाउँ कहाँ छ त। अनि त्यही भएर चाहिँ अलिकति कस्तो उकुस पुकुस टाइपको लाग्छ क्या मलाई त्यस्तो ठाउँमा चाहिँ। सहर बजारमा त झन् होइन, कहाँ सकिन्छ, गाह्रो छ। एक कट्ठा जग्गामा एउटा घर आँट्छ, वल्लो घर पल्लो घर, ओ ए यता उता अरूकै हो, त्यही भएर अलिकति डेन्जर हुन्छ। गाउँघरमा चाहिँ 100वटा 150वटा बाख्रा हाल्दा पनि जताततै खेदाउँदा पनि फ्रिडम हो क्या। त्यही है फरक चाहिँ, मलाई फ्रिडम लाग्नु कारण चाहिँ त्यही हो। ल आइज, अब हामी दाजुभाइ जाँदैछौँ। यस्तो देख्दा त केटा सुङ अब चित्त बुझ, हामीले खाएको अस्ति सुनिलसँग। त्यही हजुर, अब हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी गाउँ प्रवेश गऱ्यौँ। यहाँदेखि उता चाहिँ सिम्बले गाउँ भन्छ। हामी दाजुभाइ जाने, आँपको बोटमा चढ्ने। त्यहाँ चाहिँ हाम्रो डिजाइन डिजाइनको आँपहरू छ, चुचे आँप भन्छ अनि डल्ले आँप भन्छ, सबै हामी चेक गरेर जाँदैछौँ है त हजुरहरू। ल धन्न आज घाम लागेको छैन र शीतल भइरहेछ हामीलाई हिँड्नु चाहिँ, त्यही हो। ल फाइनली हजुरहरू, हामी चाहिँ हाम्रो सन्देश सरको पुरानो घरमा आइसक्यौँ होइन। अब चाहिँ हामी आँपको बोट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, पछाडि देख्यो भने आँप। ओइ मान्छे दाइ जाऊ, रात पऱ्यो, छिटो गर्नुपर्छ। ल यो बोटमा चाहिँ कति पाएको छ भन्दाखेरि हजुरहरूले फलेको छ भन्दाखेरि मेरो चाहिँ मोबाइलको क्यामेरै राम्रो छैन हजुरहरू, अस्ति फुटेकोले गर्दा, नत्र त अलिक जुम गर्थेँ। खै कसरी देखाउँ, अलिअलि जुम हुन्छ, यति नै मेरो जुमिङ मोबाइलकै। ठुलो ठुलो फलेको रहेछ है आँप चाहिँ, खुसी पनि लाग्यो। खास हजुरहरू हामी आँप हेर्नै आएको। यो चाहिँ हाम्रो देपाहरू घरमा यहाँ पहिला बस्नु हुँदाखेरि चाहिँ उयोहरू हान्नुहुन्थ्यो क्या, दबाई किराले नखाने। अनि सबैभन्दा मिठो चाहिँ यही लाग्छ हामीलाई पनि, यही बोटको दबाईको रूपमा थोथोरै खान्थ्यौँ। एक बोट यो भइगयो, अनि यहाँ माथि 4-5 बोट छ। अनि यहाँ माथि हामी मिलेर खान्थ्यौँ पहिला। यता माथि हाम्रो ऋषि दाजुहरूको हो, यता चाहिँ लोकमाया नानाहरूको, उहाँहरू मैले बस्नुहुन्न। ओइ आइज न हेरौँ न, दुईवटा आँप छ क्या यहाँ, चुच्चे आँप भन्छ, एउटा डल्ले आँप। हामी चाहिँ डल्ले आँप धेरै खान्थ्यौँ, चुच्चे चाहिँ अलिकति खाने पनि कम्ती।
त्यही हो। ल हजुरहरू हेर्नुहोस् हाम्रो गाउँ है हजुरहरू, सिम्बले। यो ठाउँको नाम चाहिँ सिम्बले। सबै बाँझो भयो, जङ्गलै भयो। यहाँ अस्ति आलु रोपेको थियौँ, भाउजू पनि रोगले च्यापेर साह्रो भएर अब उतै झारिहाल्नुभयो सन्देश सरले। ओए यता बाख्रा हाल्ने कति खुल्ला है होइन, हेर्न बाली नाली पनि छैन, 20-30वटा बाख्रा हालिदिनु पर्ने यतातिर। हेर गाईहरू पगालाउने ठाउँ कति धेरै छ। के गर्नु त हजुरहरू, अब सोचे जति कहाँ हुँदो रहेछ र जिन्दगीमा हजुरहरू, नहुँदो रहेछ।
टुप्पीमा मात्र फलेको रहेछ।
अब आएर यतै बसौँ भन्यो भने बुवा आमा हुनुहुन्छ, अब सक्नुहुन्न, गाह्रो पर्छ। खोला नालाको बाटो हरेक चिज बोकेर खानुपर्छ, नुन तेल सब्जी बिरामी हुँदा बोकेर जानुपर्छ। नानी पनि छ, एक्लो ज्यान भए त कसम हजुरहरू यतै बसिदिन्थेँ म त, कसम यतै बसिदिन्थेँ। लु अनि आँप चाहिँ कति फलेछ भन्दा गएर खुसी लाग्यो आज मलाई चाहिँ आँप देखेर। खोइ जुमै हुँदैन के खालको मोबाइलमा त अचम्म लाग्छ, तरै पनि देखिरहनु भयो होला अलिअलि हजुरहरूले। आँपको बोट चाहिँ यो एउटा ठुलो एउटा, अनि पल्लोले दुईवटा, अनि उताले तिनवटा, चारवटा, अनि यसले पाँचवटा, त्यसको पछाडिकोले छवटा, अनि अघि सुरुको त्यो घरकोले 7 बोट छ जम्मा हाम्रो सिम्बलेमा आँपहरू। ए यहीँ मात्रै है, यहाँदेखि उता हाम्रो छिमेकीहरूको धेरै छ, हाम्रो माङपा माइला बुबुहरूको पनि टन्नै छ। यो चाहिँ हाम्रो ऋषि बुबुहरूको हो, देखा त उयो हेर्न खुकुरीले काट्दा कोया छ कि छैन हेरौँ। ल है हजुरहरू, अब हामी आँपको हाम्रो कोयाभित्र कतिको बसेको छ, अचार हाल्ने बेला भएको छ कि छैन चेक गर्छौँ। छैन देखा त, खै देखा त, तँ टोकेको। ए त्यो कोया देखा न, कोया त यो बस्नुपर्छ होइन अचार लाउनुलाई। ल हजुरहरू बिचरा कलिलै रहेछ है, बेला भएको रहेनछ। अब घरमा गएर के भन्नेछ भन्दाखेरि हामी फलेको छ लु हजुरहरू।
यहाँ हात पो मड्किएको छ त।
आमामामा त्यहाँ यो बत्ती कसरी बल्यो हजुरहरू, अरे अचम्म लाग्यो त। चाबी लाउनु भएको छ, ए जानी जानी बोले बालिराखेको होला नि, हो रहेछ हो रहेछ, जानी जानी रहेछ। यस्तो रहेछ है हजुरहरू, भित्र चाहिँ कोया नै बसिरहेनछ क्या बिचरा, कलिलै छ। ओइ कति अमिलो। आँप लभर यानि कि म्याङ्गो लभर को को हुनुहुन्छ हजुरहरू? कतिजनालाई चाहिँ पाकेको आँप मनपर्छ र कतिजनालाई चाहिँ अचार लगाएको आँप मनपर्छ भातको साइडमा चप चप खाँदाखेरि, कमेन्ट गर्नुहोस् है। म चाहिँ पाकेको पनि मनपर्छ, अचार पनि मनपर्छ है त। आरू पनि टिप्दैछ यसले। ओइ पाएछ आरू, फलेको छ केटा? छ
पक्रिन्छ।
कहाँ पक्रिनु, यहाँ फाल्दा हातमा कतिको रहेछस्? ओइ यार
रातो छ देखा न त्यो।
खतरा कि के, फेरि फाल्दा। ल यहाँ राखौँ। यो हातमा कतिको तेरो ब्यालेन्स छ? ल गाउँघरको अर्ग्यानिक मिठो भिटामिन प्राप्त हुने आरू एउटा न एउटा एउटा। ए यो त ल ओइ ल यस्तो छ हजुरहरू। ल चाखदिउँ न त हौ, कस्तो चाहिँ हुँदो रहेछ हौ भनेर। ल आरू पनि टेस्ट गरौँ है।
पाकेको छैन अरू।
आम्मा हेर्दा आरू पो मिठो रहेछ हजुर, आरू
खुकुरी छैन।
छ त। आरू मिठो छ यार। ला त पनि खा, खा न हौ। मासु भए पो खान्थिस् होला। क्यामेरा खराब भएको छ र मात्रै। पात कस्तो हुन्छ?
यसले मुख खोल्न पर्ने।
खा।
त्यही हजुरहरू, अनि अब जाँदाखेरि चाहिँ मैले बाटोघाटोमा भिडियो पनि बनाउँदिनँ, किनभने भिडियो धेरै लामो भइसक्यो। मेरो भिडियोमा विशेष मनोरञ्जन केही पनि छैन, हजुरहरूलाई बोरिङ पनि लाग्छ होला है भिडियो हेर्दा हेर्दा। तरै पनि भाइको भिडियो झ्याउ लाग्छ, हेर्नु ठिक लाग्दैन भन्नुहुन्न। गाउँघरलाई पनि माया गरिदिनु भएको छ, कति मिठो मिठो कमेन्ट गर्नुहुन्छ, कति हौसला बढ्छ क्या। त्यही हो। अनि आरू पनि अब त्यत्रो छ। तपाईँहरूको कमेन्ट देखेपछि मलाई एकदमै धेरै हौसला आउँछ, हौसला बढ्छ, ऊर्जा एकदम जोस चल्छ क्या। भिडियो नबनाइ चाहिँ बस्न सक्दिनँ, त्यही भएर म आएको आज पनि। अनि आँपहरू हेऱ्यो, धेरै नै फलेको रहेछ, तर कोया बसेको रहेनछ। अचार हामी हाल्छौँ, नजिक नजिक हुनुहुन्छ भने, अचार लभर हुनुहुन्छ भने सिजनमा कमेन्ट गर्नु होला, हामी आँपको अचार चाहिँ दिन्छौँ सकेसम्म। अनि अब चाहिँ हामी यहाँ भिडियो पनि मै समाप्त गरिदिन्छु। अनि जाँदाखेरि किन भिडियो बनाउने, अघि आउँदै बनाइसक्यो, सबै हजुरले हेरि नै सक्नुभयो। त्यही भएर अब हामी चाहिँ क्यामेरा बन्द गर्छौँ। त्यस पछाडि सरासरी अलिकति आँप टिपेर लानु पर्यो। आज चाहिँ यसो 4-5 केजी चाहिँ आँप लानु भनेर नै झोलाहरू बोकेर आएको।
म चाहिँ आरो लान्छु।
यसले आरू लाने अरे, म चाहिँ आँप लान्छु।
ल त झोलामा ल त।
उफ, त्यसमा हाल न। ए, ऊ त्यो झोलामा, यो झोलामा आँप हाल, यसमा आरू।
ए।
त्यही हजुरहरू, अनि आजलाई यति नै। Thank you so much. यसरी गाउँघरको भिडियो रुचाइदिनु भएको छ, कति धेरै खुसी लाग्छ। को को कुन कुन ठाउँबाट हुनुहुन्छ सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much भन्न चाहन्छु। अनि भोलि पनि म आउँछु, भोलि पनि यतैको भ्लग ल्याउँछु। भोलि चाहिँ म मेरो पुरानो गाउँ आउँदैछु, ए पुरानो गाउँ अरे पुरानो घर आउँदैछु। मेरो घरको हालत कस्तो छ, घर त तल हो, तर म आज जाँदिनँ किनभने ढिलो हुन्छ, 3 बजिसक्यो नि त। त्यही भएर अब हामी सरासरी उडेर जानुपर्नेछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा भेट्नेछु। प्लिज नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। 25,000 फ्यामिली कम्प्लिट भइसकेको छ। Thank you so much. आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा फेरि हजुरसँग जोडिने नै छु। हस्त नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई यति धेरै माया साथ सपोर्ट आफ्नो अमूल्य समयको लागि thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।